हामी के हेर्छौँ भन्दा हामी आज हेर्छौँ क्लिप मार्क्स। क्लिप मार्क्स भनेको चाहिँ कुनै पनि सेपभित्र अथवा कुनै पनि तिमीहरूले केही बनाएको छौ त्यो एरियाभित्र फोटो चाहियो भने त्यसलाई भन्छ, त्यो प्रोसेसलाई भन्छ क्लिप मार्क्स। यहाँ चाहिँ अब गर्ने कसरी भन्दा त्यसको लागि फोटोसप खोल्ने पहिला, अहिले हेर मात्रै म खोलिरहेको छु। यो क्लिप मार्क्सहरू अनि अस्ति टेक्स्टमा भएको कुराहरू मैले नोटमा त लेखिदिएको छैन, म अपडेट गरेर पठाइदिउँला है पछि। त्यो भन्ने त्यो अब त्यो सबै कुराहरू लेखिराख्नु त पर्दैन, तर यो क्लिप मार्क्स टर्म चाहिँ जान्नुपर्छ। तिम्रो पछि डिजाइनिङको लागि कतै इन्टरभ्यू दियो भने तिमीलाई गर्न त आउँछ, तर यो भनेको के हो भन्ने पनि थाहा भएन भने चाहिँ अलिकति गाह्रो पर्छ। गर्न त सबैलाई आउँछ है, गर्न म्याक्सिममलाई आउँछ, तर कन्सेप्टै लजिकै थाहा हुँदैन अथवा त्यसको नामै थाहा हुँदैन, त्यो चाहिँ अलि ठिक होइन। गर्न आउने प्लस नाम पनि थाहा हुनु पऱ्यो, दुइटै कुरा भयो भने अझै सुन के भन्छ सुनमा सुगन्ध त्यस्तो भयो। अब मैले के गर्छु, यसरी 1000 बाई 1000 राख्छु पिक्सेल, जस्ट प्र्याक्टिसको लागि 1000 बाई 1000 राखिदिँदा हुन्छ, धेरै केही पनि गर्नु परेन। र 300 मैले रिजोल्युसन राखेँ, इन्टर गरेँ। अब एउटा ब्याकग्राउन्ड लेयर बन्यो, हामीलाई थाहा छ ब्याकग्राउन्ड लेयर अटोमेटिकली बन्छ भन्ने कुरा। एउटा सेप लिएर आएँ मैले, इलिप्स लिएर आएँ र मैले यहाँदेखि यहाँसम्म यसरी थिचेर तानेँ, सिप थिचेर तानेँ, गोलो भयो। अब यसको भित्र कलर हाल्नु छ भने तिमीहरूकोमा त अटोमेटिकल्ली कलर आउँथ्यो, नयाँ भर्जनमा चाहिँ आत्तिनु पर्दैन, फिल भन्ने हुन्छ है। यदि तिमीहरूले घरमा नयाँ भर्जन युज गरेर आएको छौ भने प्रोपर्टी प्यानलमा फिल भन्ने हुन्छ। सो तिमीहरूको भर्जनमा त्यो नर्मल आइरहेको छ। अब मैले यसरी सेप राखेँ र यसभित्र तिमीहरूलाई फोटो हाल्नु पर्यो, कुनै पनि फोटो हाल्नु पर्यो भने तिम्रो यो के हो, एउटा फोटोसपको फाइल हो होइन राकेश, यो फोटोसपको फाइल हो। यो एउटा फाइलभित्र, फोटोसपको फाइलभित्र फोटो हाल्नु पर्यो भने चाहिँ हामी फाइलमा जान्छौँ र प्लेस गर्छौँ। यसलाई मजाले बुझ है, तिमीले नयाँ फोटो खोल्नु पर्यो फोटोसपमा भने कन्ट्रोल ओ गर्छौ अथवा ओपन गर्छौ, तर यो एउटा खोलिसकेको फाइल छ, यसमाथि फोटो हाल्नु पर्यो भने चाहिँ तिमी फाइलमा गएर प्लेस गर्छौ। कन्फ्युज नहुनु, हामी म्याक्सिमम् मिस्टेक भनेको हामी यहाँ फोटो हाल्नु पर्यो भने कन्ट्रोल ओ गरेर खुल्छ होला भन्ने बुझ्छौँ, त्यो होइन है। कन्ट्रोल ओले के हुन्छ भन्दा त्यो फोटो चाहिँ नयाँ फाइलमा खुल्छ, तर हामीलाई त अहिले के छ, एक्जिस्टिङ फाइलमा, यहाँ भइरहेको फाइलमा यो एरियामा फोटो हाल्नुपर्ने छ भने हामी के गर्छौँ, फाइलमा गएर प्लेस गर्छौँ। तिमीहरूको नर्मल प्लेस होला, मेरोमा प्लेस लिङ्क छ, प्लेस लिङ्कलाई यसरी थिच्ने। त्यसपछि अब कुन फोटो मनपर्छ अथवा कुन राख्ने हो मनपर्छ भन्दा पनि, यो मानौँ यो राख्नुपर्ने छ भने यसलाई मैले क्लिक गरेँ, प्लेस गरेँ, फोटो माथि आयो होला। अब फोटो माथि आयो, भित्र त आएन नि त, हामीले त भित्र चाहिरहेछ भने कन्ट्रोल टी गर्ने अनि यसलाई अलिकति सानो बनाइदिने, धेरै सानो पनि होइन, एटलिस्ट त्यो सेप चाहिँ ढाकियोस्, सेप ढाकिने गरी यसरी माथि लगेर ठ्याक्क राखिदिने। पहिलो प्रोसेस भनेको सेप बनायो होइन, दोस्रो प्रोसेस फोटो ल्याउने, र तेस्रो स्टेप भनेको यो सेपमाथि फोटो छ कि छैन त्यो ध्यान दिने। सेपको लेयरमाथि फोटो छ त छैन, छ अनुसार सेपको लेयरमाथि फोटोको लेयर छ त, लेयर प्यानलतिर हेर्ने, यो हो मेरो सेपको लेयर होइन त, यो हो फोटोको लेयर भने ठ्याक्कै त्यो सेपको माथि लगेर राख्नु पर्यो, जुन सेपको भित्र हाल्ने हो नि त्यो सेपको माथि लगेर फोटोलाई राख्ने। यदि तिम्रो फोटो यसरी थियो, यस्तो थियो भने हुँदैन है, काम चल्दैन। फेरि तिमीहरूले के गर्नु पर्यो, सेपको माथि लगेर फोटो, सेपको माथि ट्याक्कै फोटोलाई राख्नु पर्यो, लेयरमा पनि र यहाँ पनि दुइटै काम गर्नु पर्यो। तिमीहरूको स्क्रिनमा पनि सेपको माथि लगेर राख्नु पर्यो, लेयर प्यानलतिर पनि सेपको माथि लगेर राख्नु पर्यो होइन त। यति प्रोसेस भइसकेपछि पहिलो कुरा सेप ड्र गर्ने, त्यसपछि फोटो लिएर आउने, तेस्रो स्टेप भनेको फोटोलाई ठ्याक्कै यता स्क्रिनमा क्यानभासमा पनि ठ्याक्कै सेपको माथि लगेर राख्ने, लेयरमा पनि ठ्याक्कै त्यो सेपको माथि लगेर राख्ने। अब चौथो प्रोसेस भनेको माउस ठ्याक्कै बोर्डरमा लिएर जाने, लेयरको बिचमा बोर्डरमा लिएर जाने। अब नर्मल कर्सर देखाइरहेछ हात जस्तो, मैले अल्ट थिच्ने बित्तिकै कर्सर चेन्ज हुन्छ, हेर त लेयर प्यानलतिर है, लेयर प्यानलतिर बोर्डरतिर हेर्ने, अल्ट थिच्ने बित्तिकै एउटा कैँची जस्तो आइरहेछ कि देखिरहेको छु राकेशले।
हो, यो आउने बित्तिकै माउसले यसरी क्लिक गर्ने, यसलाई भन्छ क्लिप मार्क्स। कुनै पनि सेपभित्र केही पनि फोटो हालेर आएको छ भने त्यसलाई क्लिप मार्क्स भन्छ। नर्मली सेप अथवा जुन पनि केही पनि छ भने त्यो एरियाभित्र फोटो हाल्नु छ भने क्लिप मार्क्स। कन्ट्रोल टी गर्ने, अब यसलाई यसरी सार्ने, यसरी, यति सिम्पल छ। फोटो यहाँ फाइलबाट प्लेस गर्ने अनि त्यो फोटोलाई त्यो लेयरको माथि लगेर राख्ने, लेयरमा पनि यहाँ पनि ट्याक्कै माथि लगेर राख्ने, अनि के गर्ने, बोर्डरमा गएर अल्ट थिचेर क्लिक गर्ने। अब यदि हटाउनु पऱ्यो भने सेम प्रोसेस गर्ने, अल्ट थिच्ने र बोर्डरमै गएर क्लिक गर्ने, हट्छ पनि। र हटाउन हाल्न यसरी मिल्दो रहेछ। यो चाहिँ एउटा तरिका। अर्को तरिका भनेको चाहिँ यसको अर्को तरिका पनि हुनुपर्ने हो, यहाँ रहेछ। ल, अर्को तरिका चाहिँ के छ भन्दा यसको, यो त तिमीहरूको सजिलो तरिका भयो। अर्को तिमीहरूले नर्मल गर्नु छ भने चाहिँ के गर्नुपर्छ, नर्मल गर्नु छ भने के गर्ने, पहिला लेयरलाई माथि लगेर राख्ने अनि जुनलाई त्यो सेपको भित्र हाल्नुपर्ने हो नि त्यो लेयरलाई राइट क्लिक गर्ने र यहाँ जाने क्रिएट क्लिपिङ मार्क्स, हामीले क्लिप मार्क्स भनेको थियौँ होला हो, क्रिएट क्लिपिङ मार्क्समा यसरी थिच्ने, भित्र आयो। राइट क्लिक गरेर पनि आउँदो रहेछ है। हटाउनु पऱ्यो भने रिलिज क्लिपिङ मार्क्स, हामीले यसलाई क्लिप मार्क्स भनेको थियौँ। सो अल्ट थिचेर बोर्डरमा क्लिक गर्दा पनि हुन्छ दुइटाको बोर्डरमा, अथवा राइट क्लिक गरेर क्रिएट क्लिप मार्क्समा थिच्यो भने यसरी भित्र आउँदो रहेछ। ल, हाम्रो काम भनेको भट्टाभट फोटोलाई राखिहाल्ने र हामी अगाडि बढिहाल्छौँ। तिमीहरूको जसको बाँकी छ फोटो डाउनलोड गर्नु पर्दैन, त्यही भएको फोटोलाई राख,